जाजरकोटमा 500 बढी कृषकले व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। तरकारी खेतीबाट कृषकहरूले वार्षिक 2 लाखदेखि 5 लाखसम्म आम्दानी गर्ने गरेका छन्। परम्परागत खेती गर्दै आएका कृषकहरू छोटो समयमा धेरै आम्दानी हुने भएपछि तरकारी खेतीमा आकर्षण बढेको देखिन्छ। परम्परागत खेती बालीले जीवन निर्वाह गर्न मुस्किल भएपछि तरकारी खेतीमा लागेको कृषकहरूको भनाइ छ। व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेपछि आम्दानी राम्रो भएको कृषकहरू बताउँछन्।
वर्षमा हाम्रो 2-2.5 लाख हुन्छ। त्यही पनि अझ बोक्न नसकिकन नलगाइकन कमायो हामीले। अब यस्तो सङ्कलन अब भएको छ, हामी अब बढी लगाउनेमा छौँ। अब पहिले त अब एउटा घर मान्छ बोक्न नसकिने, त्यही भएर आधा अझ गहुँ लगाउने, आधा आफूले जति अब बोक्न सकिन्छ त्यति मात्रै लगाइकन पनि 2-2.5 लाख रुपियाँ हुन्छ हामीहरूको वर्ष।
अब अलिकति सिजन र बेसिजन अलिकति त्यो विषयमा हुनुपर्छ। व्यवसायिक रूपमा लगाउँदा प्लटको प्लट लगाउँदाखेरि उत्पादन लागत कम हुने र यहाँ सस्तोमा दिँदाखेरि पछि पनि उत्पादन लागतको आधारले गर्दाखेरि कृषकहरूलाई फाइदा नै हुन्छ।
परम्परागत रूपमा धान, मकै, गहुँ, जौ, कोदो, फापर खेती गर्दै आएका जिल्लाका कृषकहरू आजभोलि 12 महिना तरकारी खेतीमा जुटेका छन्। तरकारीले घर व्यवहार चलाउन सहज हुँदै आएको कृषकहरूको भनाइ छ। तरकारी खेती थालेपछि यहाँका कृषकको जीवनस्तरमा समेत परिवर्तन आएको छ। जिल्लामा सडक विस्तार तथा बजारीकरण बढ्दै गएपछि तरकारीको खपत पनि बढेको छ। दुर्गम गाउँ बस्तीमा तरकारी खेतीको माग बढेको कृषि प्रसार अधिकृत मुकेश रामजालीले बताउनुभयो। रोड कोरिडोर क्षेत्रमा तरकारी खेती गर्ने कृषकको संख्या बढ्दै गएको कार्यालयले जनाएको छ।
निर्भर हुँदै गएको छ। अब 2072-73 मा जाजरकोट जिल्लामा हिउँदे वर्षे र बेमौसमी तरकारी खेती करिब 825 हेक्टर क्षेत्रफलमा उत्पादन गरी 11,550 मेट्रिक टनको हाराहारीमा तरकारी उत्पादन भई 34 करोड 65 लाख बराबरको आम्दानी भएको छ र सो अनुसार करिब 2800 मेट्रिक टन बराबरको तरकारी जिल्ला बाहिर निर्यात भएको छ र सोबाट करिब 8 करोड 66 लाख बराबरको आम्दानी भएको देखिन्छ।
जाजरकोटमा गत आर्थिक वर्ष 72-73 मा जिल्लामा 35 करोडको तरकारी उत्पादन भएको थियो। जिल्लाको 400 हेक्टर जमिनमा हिउँदे तरकारी खेती हुने गरेको छ। जिल्लामा 92% जनसंख्या कृषि पेसामा संलग्न रहेकोमा तरकारी खेतीमा 10% संलग्न छन्। जिल्लामा वर्षे तरकारी, मौसमी तरकारी तथा बेमौसमी तरकारी खेती हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयले जिल्लाको खलङ्गा, कालेगाउँ, पिपे, मैदे, रिसाङ, जगतीपुरको पुल मटेला, कासतरा, पुन्माको इवर, भेरेखर्क क्षेत्रलाई तरकारी खेतीको लागि पकेट क्षेत्र घोषणा गरेको छ। तरकारी खेती उत्पादन जिल्लाको एक नगरपालिका र 26 गाविसमा हुने गरेको कार्यालयले जनाएको छ। उत्पादित तरकारी जिल्ला बाहिर सुर्खेत, दैलेख, नेपालगञ्जमा निर्यात हुँदै आएको छ। त्यस्तै सदरमुकाम खलङ्गा, रिम्ना, कालीमाटी, थलह, रुकुमको राडीजुला, चौरजहारी, सल्ली बजार लगायतका क्षेत्रहरूमा आपूर्ति तथा खपत हुने गरेको छ। कृषिमा आधुनिकीकरण गर्न कृषि विकास कार्यालयले विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। प्लास्टिक घर वितरण, 50% अनुदानमा हाइब्रिड बिउ वितरण, स्थानीय स्तरमा हाट बजारको व्यवस्थापन तथा संकलन केन्द्रको व्यवस्थापन सञ्चालन, साना तथा सीमान्तकृत कृषकलाई तरकारीको कम्पोजिट किट वितरण, कृषकको क्षमता वृद्धि गर्न तालिम, गोष्ठी, प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। काउली, बन्दा, टमाटर, गोलभेडा, काँक्रा, फर्सी, लौका, घिरौला, आलु, प्याज लगायत मौसमी तथा बेमौसमी तरकारीको खेती उत्पादन हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।